वन्यजन्तुलाई बुझ्न गाह्रो छ क्या।
त्यही त, 15 दिन अल्टिमेट हामीले सोधेन सोधेन दियो, हामीले अन गऱ्यौँ।
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुक दुई शब्दको बीचमा अल्झेको प्रष्टै देखिन्छ। मुलुकमा संविधान कार्यान्वयन वा संशोधनको बीचमा मुलुक झुन्डिएको छ, अल्झिएको छ, मुलुक गतिहीन बनेको छ। कतिपयले संविधान संशोधन आवश्यकता हो भनिरहेका छन् भने कतिपयले मुलुकको लागि संविधान कार्यान्वयन अहिलेको टड्कारो आवश्यकता हो दावी गरिरहेका छन्। आफ्नै तरिकाले संविधान संशोधन र कार्यान्वयनको दावी गरिरहँदा सबैभन्दा चिन्ताको विषय समयमा तीन तहको निर्वाचन हुने वा नहुने अथवा मुलुक एक वर्ष अगाडि पाएको संविधान कार्यान्वयन हुन सक्ने वा नहुने विषयमा सबैको ध्यान केन्द्रित हुन पुगेको छ। संविधान कार्यान्वयन नहुने हो भने देशमा 62-63 को जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न जात जाति धर्म समुदायले गरेका आन्दोलनको उपलब्धिहरू गुम्ने खतरा बढेको देखिन्छ भने संविधान संशोधन नगर्ने हो भने कार्यान्वयनको दिशातर्फ मुलुक अगाडि बढ्नै सक्दैनन्, सबैलाई प्रष्ट थाहा भएको छ। तर पनि कानमा तेल हालेर सुतेको जस्तो एक्टिङ गरिरहेका राजनेताहरूलाई हेक्का हुनुपर्दछ। मुलुकलाई जोगाउने हो भने सबैलाई एउटै प्लेनमा चढाएर उडाउनु आवश्यक छ। एकलाई तल राखेर प्लेन उडाउने हो भने निश्चय पनि गन्तव्यमा हामी पुग्न सक्दैनौँ भन्ने कुराको विगतको इतिहासले पनि दर्शाएका छन् र इतिहासबाट पाठ नसिक्ने हो भने कसको के लाग्छ। मधेसवादी मोर्चाले दिएको 15 दिने अल्टिमेटम आज सकिएको छ। अब मधेसवादी मोर्चाले भने जस्तै आन्दोलनको लागि बाटो खुल्ला भएको छ। यिनै विषयमा कुरा गर्नेछौँ हामी। हामीसँग तराई मधेस लोकतान्त्रिक पार्टीका युवा नेता डाक्टर सुरेन्द्र झाजी हुनुहुन्छ आजको कार्यक्रममा। उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
मुलुक संविधान संशोधन र कार्यान्वयनको बीचमा अल्झेको देखिन्छ। सबैले आफ्नै तर्कहरू प्रस्तुत गरिरहेको देखिन्छ। आफ्ना तर्कलाई बनाउनका लागि, आफ्ना तर्कलाई भ्यालिडिटी दिनका लागि हरेक हत्कण्डा अपनाइँदैछ। हरेक तर्कहरूलाई फरक फरक तरिकाले म्यानिपुलेट गरेर चाहिँ फ्लोरमा ल्याइँदैछ। एकले अर्कालाई घोचपेच गरिँदैछ, एकले अर्काको अस्तित्वलाई चाहिँ तिरस्कार बहिष्कृत गर्दैछन्। मुलुक सही दिशामा अगाडि बढेको छ।
यो लोकतन्त्रमा जनता जित्नुपर्ने हो र जनतालाई जिताउनलाई समग्र राजनीतिक प्रक्रिया अगाडि बढ्नुपर्ने हो, सङ्लो रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो। हाम्रो देशमा एउटा दुःखद पक्ष के छ भने हामी कालमा तपाईँको जो श्री तीन राणा हुन्थे, बाँकी भाइ भारदारहरूलाई निषेधमा राख्थे, ज्यानै मार्ने प्रचलन थियो तपाईँको। पञ्चायत कालमा पनि के भयो भने जो राज्य सत्तासँग नजिक थिए उनीहरू चाहिँ नि तपाईँको राजनीतिक मूलधारमा हुने, बाँकीले बहिष्कृत गर्ने चलन थियो तपाईँको, निषेधमा राख्ने चलन थियो तपाईँको। पछिल्लो समयमा चाहिँ त्यही सिखबाट चाहिँ के देखिन्छ भने जति पुराना तपाईँको चाहिँ राजनीतिज्ञहरू हुनुहुन्छ र ठुला पार्टीका खास गरिकन नेतृत्वमा बस्ने साथीहरू, उहाँहरूले त्यो मनोविज्ञानबाट चाहिँ नि आफूलाई माथि उठाउन सक्नु भएको छैन। र त्यो निषेधको राजनीति र तपाईँको षड्यन्त्रको राजनीति, यो दुईटै कुरा चाहिँ नेपाली राजनीतिको अन्तर्वस्तुको रूपमा चाहिँ नि देखिन्छ।
हो, तपाईँले निषेध र षड्यन्त्रको राजनीतिको कुरा गर्नुभयो।
हजुर,
मधेसवादी दल चाहिँ यो निषेध र षड्यन्त्रको बीचमा कहाँनिर छ?
मधेसवादी दल त भन्नुहुन्छ भने हामी विद्रोही शक्ति छौँ, हामीले विद्रोह गऱ्यौँ, हामीले आफ्नो हक अधिकारको लागि आन्दोलनरत शक्ति हौँ र हाम्रो चाहिँ धेरै पुरानो इतिहास पनि छैन। मधेसले तपाईँको यो देशको अखण्डता जोगाउनलाई, यो मुलुकमा तपाईँको राणा शासनको विरुद्धमा, राजाको विरुद्धमा, तपाईँको चाहिँ नि इभेन संसदीय व्यवस्थाको विकृतिको विरुद्धमा हामी मधेसी जनताले सधैँ कुर्बानी दियो, रगत बगायो, पसिना बगायो। तर त्यो सबै बगाउँदाखेरि पनि तपाईँको यो देशको आधाभन्दा बढी जनसङ्ख्या मधेसी जनताले के अनुभूति भयो भने यो देशको राजनीतिक वृत्तमा हामी मूल शक्ति, मूलधारको उसमा चाहिँ आउन सकेको छैनौँ, समाहित हुन सकेको छैनौँ र आफूलाई चाहिँ तिरस्कृत भएको चाहिँ भान भयो। र त्यो तिरस्कृत भनेको तपाईँको राज्य सत्ताको संयन्त्रहरूमा पनि तिरस्कृत र त्यसपछि तपाईँको राजनीतिक दलहरूमा पनि तपाईँको तिरस्कृत हुने र तपाईँको चाहिँ कहिले पनि प्रमुख ओहदा, प्रमुख पदमा जान नसकिने अवस्थाको चाहिँ अनुभूति भयो। जसले गर्दाखेरि हामी सङ्घर्ष के को लागि गर्दैछौँ भन्दा हाम्रो जुन तपाईँको 5000 वर्ष पुरानो तपाईँको मिथिला सभ्यता, शाक्य अथवा तपाईँको गौतम बुद्ध टाइमको चाहिँ सभ्यता, त्यो सभ्यताहरू देवत्वकरण भएको सभ्यता थियो र त्यो सभ्यतालाई हामी पुनर्स्थापित गर्नलाई, पुनर्जागृत गर्नलाई यो नेपालको सिमानाभित्रै रहेर हामीले हाम्रो पहिचान, हामीले हाम्रो संस्कृति, सभ्यता, भाषा, भेष, खानपिन, पहिरन ओहिरन यो सारा विषयलाई चाहिँ नि हामी हाम्रो देशमा यो नेपालको चार किलाभित्र रहेर कसरी यो कुराहरूलाई चाहिँ नि हामी मूल उसमा चाहिँ लिएर जाने र यसको चाहिँ संरक्षण कसरी गर्ने भनेर चाहिँ हामी आजको चाहिँ विगत 10 वर्षदेखिको तपाईँ इतिहास हेर्नुहुन्छ भने प्रथम मधेस विद्रोह 63 सालदेखि यता मधेसी जनताले चाहिँ आफ्नो लागि लडेको छ र त्यसमा चाहिँ हामी विद्रोही शक्ति छौँ। यहाँले जुन प्रश्न गर्नुभयो तपाईँ षड्यन्त्रको राजनीति र तपाईँको चाहिँ निषेधको राजनीतिमा कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। अहिले त हामी विद्रोही शक्ति छौँ। खास गरिकन भन्नुहुन्छ भने हामी त्यस्तो अवस्थामा छैनौँ कि कसैलाई निषेध गर्नुपर्ने र षड्यन्त्र गर्नुपर्ने त्यो शक्ति हामीले चाहिँ नि पाएकै छैनौँ खास गरिकन भन्नुहुन्छ भने।
झट्टै हेर्दाखेरि डाक्टर साहब, झट्टै हेर्दाखेरि मुलुकको लागि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक दलका नेताहरूको लागि गलपाँसो भएको हो।
यो हेर्नुहोस्, यो तपाईँको के छ भने हामी परिवर्तन त गऱ्यौँ, तपाईँको 62-63 सालको ठुलो आन्दोलन भयो र यसले तपाईँको नेपाली जनताले अकल्पनीय राजनीतिक उपलब्धिहरू गर्यो, जुन यहाँकै शब्दमा भन्दाखेरि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता भन्ने परिवर्तनहरू चाहिँ भयो। तर यो परिवर्तनहरूलाई आत्मसात गर्न नसक्ने ठुलै तदादको चाहिँ नि हामी कहाँ चाहिँ नि राजनीतिक वृत्तमै पनि ठुलो तदादको सङ्ख्या हुनुहुन्छ जसले चाहिँ यो परिवर्तनहरूलाई आत्मसात गर्न सकिराख्नु भएको छैन। अर्कोतिर के देखिन्छ भने यी परिवर्तनहरूलाई संस्थागत गर्नलाई हाम्रो इन्स्टिट्युसनलाइजेसनको प्रक्रियामा हामी पछाडि पऱ्यौँ। जस्तै लोकतन्त्र त आयो, तर लोकतन्त्र कतिखेर फङ्सन गर्छ भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार तपाईँको चाहिँ लोकतन्त्रको सम्पूर्ण अवयव निकायहरूमा पनि तपाईँको चाहिँ लोकतान्त्रिक चरित्र, एटिट्युड अफ माइन्ड चाहिँ त्यस अनुसारको हुनुपर्ने। र त्यो चाहिँ के देखियो भने नेपालको सन्दर्भमा तपाईँको ब्युरोक्रेसीकै कुरा गर्नुहोस्, न्यायालयको कुरा गर्नुहोस्, तपाईँको चाहिँ इभन तपाईँको सुरक्षा निकायको कुरा गर्नुहोस्, यी निकायहरूमा जो मान्छेहरू त्यहाँ काम गरिराख्नु भएको छ, नेतृत्वमा हुनुहुन्छ, उहाँहरूको एटिट्युड अफ माइन्ड भनेको यो ठुलो परिवर्तनलाई आत्मसात गर्न नसकेको अवस्था हो। अर्को कुरा के देखिन्छ भने ठुलो तब्काको चाहिँ जनतालाई के भनिएको छ भने सङ्घीयता आयो भने तपाईँको गरी खाने भाँडो जुन यो देश हो त्यो सिद्धिन्छ, तपाईँ यहाँ बस्न पाउनुहुन्न, तपाईँको अधिकार खोसिन्छ, तपाईँको भाषा खोसिन्छ भनेर चाहिँ तपाईँको भ्रान्ति फैलाउने कार्य पनि ठुलै दलका ठुलै नेताहरूले गरिराख्नु भएको छ। जबकि सत्य के हो भने तपाईँको हामी लोकतन्त्रको कुरा गर्दाखेरि सङ्घीयतामा जानु भनेको लोकतन्त्रको अझ डिप रुटेड तपाईँको त्यसको अवयवहरू फैलिनु हो र लोकतन्त्रको चाहिँ परिष्कृत परिकल्पना गर्नु हो। अर्को कुरा हामी जस्तो सानो मुलुक जहाँनिर थुप्रै इन्डिजिनियस ग्रुपहरू हुनुहुन्छ, तपाईँको चाहिँ थुप्रै प्रकारका जातिहरू छन् यहाँनिर, तपाईँको भाषा छ, क्षेत्रीय विविधता छ, तपाईँको चाहिँ प्राकृतिक हिसाबले पनि नेपाल चाहिँ तपाईँको विविधता छ र यो विविधताहरूलाई तपाईँको एक ठाउँमा समग्रतामा मुलुकलाई अगाडि बढाउनको लागि त्यो सबै कुराहरूलाई आत्मसात गर्नुपर्ने।
हो, तपाईँले भन्नुभयो नि जसरी चाहिँ माइन्डसेट, एटिच्युड एन्ड माइन्डसेटको प्रब्लम हो।
हजुर हजुर,
एटिच्युड एन्ड माइन्डसेटको कुरा हामी गर्दाखेरि चाहिँ के देखियो भने मुलुक गति लिन खोजेको छ, जनताले चाहिँ निकास चाहेको देखिन्छ, हामी निकासको व्यग्र प्रतीक्षामा छौँ, तर नेताहरूले चाहिँ मुलुकलाई अल्झाएको हो अथवा आफ्नै तरिकाले सोच्ने शैलीको कारणले गर्दा चाहिँ मुलुक अल्झ्या हो।
यो त हाम्रो देशमा प्रष्टै छ नि। तपाईँको सङ्क्रमण कालको नाममा विगत 30 वर्षदेखि तपाईँ 2045 साल यता हेर्नुहुन्छ भने सङ्क्रमण कालको नाममा लगभग 30 वर्षदेखि देशलाई तपाईँको चाहिँ अगाडि बढ्न दिएको छैन। र सङ्क्रमण कालको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा हामीले चाहिँ नि धेरै आन्दोलनहरू गऱ्यौँ, जनताले सहभागिता जनायो, जनताले परिवर्तन खोज्यो र तपाईँको एउटा गाउँमा बस्ने सामान्य नागरिकको चुलोमा चाहिँ तपाईँको सधैँ भात पाक्न पाउनुपर्छ र मिठो खान पाउनुपर्छ भन्ने जुन एउटा सपना थियो, रोजगारी पाउँछ भन्ने एउटा सपना थियो, सामान्य सपना, एउटा सामान्य नागरिकले भोग्नुपर्ने सपना, तपाईँको आधारभूत मानवाधिकारहरूको संरक्षण हुन्छ भन्ने उद्देश्यले जसरी जनता यसमा सक्रिय भए त्यस अनुसारको तपाईँको चाहिँ प्रतिफल दिन त नेताहरू असफल हुनुभएको छ। म यहाँलाई एउटा निवेदन गर्न चाहन्छु, तपाईँको 62-63 सालको जनआन्दोलन 2 ठुलो आन्दोलन हुँदाखेरि थुप्रै नेताहरू, म नामै लिन चाहन्छु तपाईँको अहिलेकै यो केपी शर्मा ओली, माधव नेपाल लगायतका थुप्रै नेताहरूले सडकमा गएर जनताले के भनेका थिए भने हामीबाट गल्ती भएकै हो, अब हामी सुध्रिन्छौँ, हाम्रो कार्यप्रणाली चाहिँ परिवर्तन आउँछ र हामी राम्रो गर्छौँ भनेर जनतासँग आम रूपमा माफी माग्दाखेरि नै तपाईँको जनआन्दोलन 2 मा ठुलो तादादको नागरिकहरूको सहभागिता भएको थियो। र उहाँहरूले त्यो एउटा फर्स्ट जेनेरेसनको जो नेताहरू हुनुहुन्छ हाम्रो देशमा, उहाँहरूले त्यो गल्ती गरेको अनुभूति गरेर चाहिँ नि तपाईँको माफी माग्नुभयो या त गोहीको आँसु झार्नुभयो भन्ने कुरा चाहिँ आज एउटा प्रश्नको रूपमा खडा भएको छ। अहिलेको अवस्था देख्दाखेरि चाहिँ नि तपाईँको के छ भने यो सङ्क्रमण कालको नाममा जहिले पनि राष्ट्रलाई दोहन गर्ने र व्यक्तिवादी प्रवृत्ति हाबी हुने, आफ्नो घर परिवार नातागोताभन्दा माथि उठ्न नसक्ने, दुई चारजना साथीभाइले आसेपासेलाई अगाडि लियो, एउटा गुट उपगुटको राजनीति गर्यो, केही दुई चारजना मित्र पत्रकारहरूलाई लियो, तपाईँको त्यसरी चाहिँ तपाईँको राष्ट्रिय ढुकुटी दोहन गर्ने। तर लोकतन्त्र भनेको त देशभित्र बस्ने सम्पूर्ण नागरिक जो चाहे त्यो राज्यको पहुँचमा होस् र चाहे त्यो नेतालाई चिनोस्, राजनीतिक दलमा त्यो सहभागी होस्, कार्यकर्ता बनोस् नबनोस्, त्यो सबै नागरिकलाई तपाईँले चाहिँ इक्विटेबल हिसाबले, समानताको हिसाबले त्यो राज्यको शक्ति र सेवाहरू चाहिँ घर घरमा पुर्याउनु पर्ने जुन एउटा प्रतिबद्धता हुनुपर्ने हो, त्यो प्रतिबद्धता चाहिँ राष्ट्रिय राजनीतिका चाहिँ मूल पात्रहरू भन्छु म, खास गरिकन हामीभन्दा प्रथम जेनेरेसनको नेताहरू भन्छु, उहाँहरूमा त्यो सिभियरिटी, त्यो सिन्सियरिटीको चाहिँ अभाव देखिन्छ नै।
बिस्तारै तपाईँहरूको केसमा, खास गरी मधेसी दलको केसमा, मधेसवादी दलसँग आबद्ध रहेका नेताहरूको केसमा मधेसवादी नेतृत्व पनि सही छैनन् भन्दा फरक पर्ला?
यसमा त मैले सधैँ भन्दै आएको छु, अलिकति खुलेरै कुरा गरौँ। तपाईँको के भयो भने जब प्रजातन्त्र फेल भयो, काम गर्न सकेन, दलीय स्वार्थमा अगाडि बढ्यो, खास गरिकन काङ्ग्रेस पार्टीको र गिरिजाप्रसादको अकर्मण्यताले धेरै तपाईँको चाहिँ समस्याहरू यो देशमा आयो। त्यसपछि तपाईँको त्यो जनयुद्ध भयो, तपाईँको चाहिँ यो प्रचण्डजीहरू चाहिँ जङ्गल जानुभयो र त्यतिखेर तपाईँलाई त्यसमा पनि जनआन्दोलन 2 पश्चात जब मधेसी जनतालाई यो अनुभूति भयो कि हाम्रो राजनीतिक अधिकारको संरक्षण यहाँ भएन, हामीलाई मूलधारको नागरिक मानिएन, हामीलाई उपनिवेशीकरणमै राख्यो, दोस्रो दर्जाको नागरिकको रूपमा हामीलाई व्यवहार गर्यो भनेर अनुभूति भइसकेपछि तपाईँको त्यतिखेर तपाईँको मधेस विद्रोह प्रथम चाहिँ भएको हो। र मधेस विद्रोह प्रथम हुँदाखेरि म यहाँलाई निवेदन गर्न चाहन्छु, त्यो मधेस विद्रोह प्रथममा स्वस्फूर्त जनता सडकमा आए र त्यतिखेरको काङ्ग्रेस पार्टी र तपाईँको सद्भावना पार्टी ज्यादातर भन्छु म, र अलिअलि चाहिँ नि एमाले पार्टीका चाहिँ नि तपाईँको हामी जस्तै नेता कार्यकर्ताहरू चाहिँ त्यो तपाईँको स्थानीय तहमा चाहिँ हामी नेतृत्व लिन पुग्यौँ। र त्यसपछि एउटा परिकल्पना के भयो भने राजनीतिक दलहरू खुल्ने वातावरण बन्यो। त्यो खुल्दाखेरि म तपाईँलाई सम्झना दिलाउन चाहन्छु कि त्यतिखेर एउटा मात्रै पुरानो पार्टी थियो, नेपाल सद्भावना पार्टी, जो चाहिँ पहिलेदेखि मधेसमा कार्यरत थियो। तर त्यसपछिको तपाईँको तराई मधेस लोकतान्त्रिक पार्टी, मेरै पार्टीको कुरा गर्नुहुन्छ भने प्रथम विद्रोह पश्चात मात्रै हाम्रो पार्टीको स्थापना भएको छ। तपाईँको मधेसी जनअधिकार फोरम चाहिँ एउटा एनजिओको रूपमा काम गर्दै थियो, त्यसपछि त्यो पार्टीको रूपमा रूपान्तरण भयो। त्यहाँ चाहिँ के भयो भने सुरुकै दिनमा तपाईँ सम्झिनुहुन्छ भने काङ्ग्रेस पार्टी एमाले पार्टीमा चाहिँ तपाईँको जो चाहिँ अलिकति तपाईँको चाहिँ व्यक्तित्वको हिसाबले भ्रष्टाचार मा चाहिँ अलिकति निर्लिप्त भएका तिरस्कृत फेसेसहरू र जसले चाहिँ पार्टीभित्र राम्रो काम गर्न नसकेका, जसले चाहिँ जिम्मेदारी नपाएका मान्छेहरू, कुण्ठाग्रस्त मान्छेहरूको ठुलो सङ्ख्याको चाहिँ नै पहिरो गयो तपाईँको एमाले पार्टीमा र काङ्ग्रेस पार्टीमा। र त्यो मान्छेहरू चाहिँ तपाईँको त्यतिखेर मधेस राजनीतिमा चाहिँ आफ्नो हालीमुहाली गर्न पाए र तपाईँको जोसँग पैसा थियो, जस्तै मैले अलिकति खुला रूपले भन्दाखेरि विजय गच्छेदार जस्ता पात्रहरू, शरद सिंह भण्डारी जस्ता पात्रहरू जोसँग तपाईँको पैसा थियो, जसले चाहिँ राज्य सत्तामा सधैँ मन्त्री भएर खाएका थिए, ती पात्रहरू पनि मधेस राजनीतिमा आउनुभयो। जेपी गुप्ता जस्तो पात्रहरू आउनुभयो र उहाँहरू चाहिँ राष्ट्रिय राजनीतिमै अलिकति चाहिँ नि उहाँहरूको व्यक्तित्वको हिसाबले अलिकति भ्रष्टाचारको उसमा चाहिँ अगाडि भएको फेसेसहरू हो। र त्यसपछि पार्टीभित्र चाहिँ तपाईँको धेरै राम्रो भूमिका नपाएका मान्छेहरू थियो। त्यसमा एक दुईजना एक्सेप्सन हुनुहुन्छ, नभए त्यस्तो मान्छेहरू चाहिँ तपाईँको मधेस राजनीतिमा आए।
मधेसको राजनीतिकै कुरा गर्ने हो भने मधेसी दलका नेताहरू नेसनल पोलिटिक्सका बाई प्रडक्टहरू हुन्।
एक किसिमले भन्दाखेरि म सहमत हुन्छु यहाँको कुरामा। मैले भने नि एउटा चाहिँ त्यस्तो तदादको मान्छेहरू आयो। दोस्रो तदाद चाहिँ कस्तो छ भने युवा पुस्ता कस्तो भयो भने तपाईँको स्वस्फूर्त मधेसवादले ओतप्रोत भएका, हाम्रो वन जङ्गल, हाम्रो भूमि, हाम्रो आकाशमा हाम्रो शासन हुनुपर्छ, हामीलाई हेपियो, हाम्रो भाषाको चाहिँ संरक्षण भएन, मैले नेपाली बोल्न नजान्दाखेरि मलाई विदेशी भन्यो, बिहारी भन्यो, इन्डियन भन्यो, धोती भन्यो, गाली गर्यो भनेर चाहिँ तपाईँको एउटा विद्रोह मनोविज्ञान भएको चाहिँ युवा कार्यकर्ताहरू जसले मधेस आन्दोलनमा ऊर्जाको काम गर्यो, तपाईँको उहाँहरूकै तपाईँको खास भन्नुहुन्छ भने सक्रियताले मधेस विद्रोह प्रथम पनि भएको हो, दोस्रो पनि भएको हो, तेस्रो पनि जारी छ र त्यो युवाहरूको तदाद पनि मधेसवादी दलहरूमा छ। अब यहाँ समस्या कहाँनिर छ भने एउटा त तपाईँको एउटा ग्रुप छ जसलाई तपाईँको जहिले पनि आफूलाई केन्द्रमा राखेर आफ्नो लाभ र हानि हेरेर राजनीति गर्ने, अर्को चाहिँ तपाईँको ठुलो तब्काको कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ जो चाहिँ रिलेटिभली राजनीतिमा नयाँ र त्यसपछि स्रोत साधनमा चाहिँ उहाँहरूको अलिकति अभाव र त्यसपछि उहाँहरूलाई चाहिँ तपाईँको राजनीतिको मूलधारामा चाहिँ अहम भूमिकामा चाहिँ दलहरू मधेसी दलभित्र पनि ल्याउन नसकिने अवस्था छ।
हो, एक्ज्याक्टली यहाँनिर ल्याएर म कहाँ जोडेँ भने नेपालको राजनीतिमा मधेसवादी दलका नेताहरू नेसनल पोलिटिक्सका बाई प्रडक्ट भएकै कारणले गर्दा जब मधेसवादी दलका नेताहरूको कुराहरू फ्लोरमा खुल्ला रूपमा बाहिर आउँछन् वा उनीहरूले बोलेका कुराहरू, उनीहरूले गरेका तर्कहरू जब हामी सुन्छौँ, त्यसपछि चाहिँ राष्ट्रियताको कुरा, देशको सार्वभौमिकताको कुरा र राष्ट्रिय स्वतन्त्रताका कुराहरू ठ्याक्कै गएर जोडिन्छ। मधेसकै नामसँग राष्ट्रियताका इस्युहरू जोडेर आउनु यो के हुन सक्छ?
यसमा म अलिकति भन्छु तपाईँलाई, हेर्नुहोस्, यो मैले भन्दै गर्दाखेरि तपाईँको केही त्यस्ता पात्रहरू छन् जसलाई चाहिँ नि राज्य यो देशले नै गर्व गर्नुपर्ने पात्रहरू पनि मधेसको राजनीतिमा आज हुनुहुन्छ।
कारण के हो?
तपाईँको एसियामै पनि उहाँहरूको चाहिँ नि सिद्धान्त, उहाँहरूको शालीनता, उहाँको भद्रता, उहाँको चाहिँ व्यक्तित्वलाई चाहिँ नि सलाम गरेर नतमस्तक हुने मान्छेहरू पनि छ। जस्तै तपाईँको आदरणीय महन्त ठाकुरजी पनि मधेसको राजनीतिमा हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको चौथो पाँचौँ स्थानमा रहेर 45 वर्षसम्म काङ्ग्रेस पार्टीमा चाहिँ सेवा गरेको नेता हो। यो देशमा तपाईँको उहाँले पञ्चायत विरुद्धको आन्दोलनमा, हरेक आन्दोलनमा उहाँको काङ्ग्रेसभित्रै पनि गणतन्त्रवादी प्रथम नेताको रूपमा चाहिँ उहाँलाई मान्छेले लिने गर्छ र उहाँ धेरै पटक मन्त्री बन्नुभयो, तर आज उहाँलाई बस्नलाई एउटा घर पनि छैन। त्यस्तो शालीन, त्यस्तो भद्र, त्यस्तो कर्मठ र जसले हरेक आन्दोलनमा योगदान दिएको छ, 8 वर्षभन्दा बढी चाहिँ जेल नेल खाएका मान्छे पनि त्यो मधेस राजनीतिमा हुनुहुन्छ। तपाईँको हृदय त्रिपाठी जस्तो पात्र पनि मधेस राजनीतिमा हुनुहुन्छ। राजेन्द्र महतो जस्तो पात्र जसले नेपालको पञ्चायतकालीनदेखि अहिलेसम्मको सबै आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका पात्रहरू हुनुहुन्छ। तपाईँको सर्वेन्द्रनाथ शुक्लजी जस्तो पात्रहरू पनि मधेस राजनीतिमा हुनुहुन्छ।
यिनीहरू त राज्य सत्तामा सधैँ हालिमुहाली गरेका पात्रहरू हुन् नि।
होइन, राज्य सत्तामा मात्रै होइन, मैले यही भन्दैछु तपाईँलाई, म यहाँनिर आउँदैछु कि अहिले एउटा के प्रश्न गरिँदैछ भने मधेसमा आज पनि तपाईँको अन्नपूर्ण पोस्टमा एउटा आर्टिकल थियो कि चाहिँ नि त्यो मान्छेहरू मधेसको राजनीतिमा छ जो मान्छेहरू नेपालको कुनै पनि क्रान्तिमा चाहिँ अगुवा भूमिका निर्वाह नगरेको र त्यो पात्रहरूले चाहिँ व्यक्तिगत स्वार्थको लागि मात्रै जनताले उछालिएको भनेर एउटा चाहिँ नि मैले आर्टिकल पढेँ। यो यहाँ मैले भन्ने मौका पाएको छु। त्यस्तो चाहिँ होइन, तपाईँको समकालीन राजनीतिज्ञहरूमा महन्त ठाकुरलाई कुनै पनि हिसाबले चुनौती दिन सक्ने पात्रहरू आज नेपालमा देखिँदैन। हेर्नुहोस्, उहाँले जुन सिद्धान्त मान्नुभयो त्यो सिद्धान्त अनुसारले आफ्नो चरित्र, आफ्नो व्यक्तित्व पनि त्यसरी नै, जीवनशैली पनि त्यसै लोकतान्त्रिक परिधिभित्र आफूलाई चाहिँ ढाल्नु भएको छ।
अपवाद बाहेकका
होइन, अपवाद होइन, म आउँदैछु, होइन म आउँदैछु,
मधेसी नेतृत्वको जब हामी कुरा गर्छौँ, व्यवहार शैली, जीवनशैली, मुद्दा र क्षमताको कुरा गर्दा यी सबै पाटाहरू फरक फरक पाटाहरूको रूपमा देखियो।
होइन म आउँदैछु, म आउँदैछु, होइन म आउँदैछु। आज मधेस राजनीतिको चाहिँ मियोको रूपमा तपाईँको श्रद्धेय नेता महन्त ठाकुरजी हुनुहुन्छ।
आज उहाँ चाहिँ नि अगुवा भूमिका निर्वाह गर्दै हुनुहुन्छ र उहाँको कारणले गर्दाखेरि मधेस राजनीति एउटा एक कदम अगाडि बढेको हो र मधेसी जनतामा एउटा के चाहिँ विश्वास पलाएको छ भने हामी जुन वर्षौँदेखिको उपनिवेशीकरणमा परेको छौँ त्यसबाट मुक्ति दिने एउटा मियो, एउटा चाहिँ आदर्श पुरुष चाहिँ हामीसँग हुनुहुन्छ र त्यो विश्वसनीयताले गर्दाखेरि पनि मधेस आन्दोलन यहाँसम्म आएको छ।
तर भोटमा जब जनमतमा कुरा गर्दा त उहाँ जित्नु हुनु भएन, जित हासिल गर्नु भएन।
र म आउँदैछु, होइन, म आउँदैछु, म राम्रो राम्रो कुरा म सबै कुरो भन्छु। यहाँ हेर्नुहोस्, तपाईँले जुन अघि भन्नुभयो कि मधेसको राजनीतिको कुरा हुने बित्तिकै राष्ट्रियतासँग चाहिँ जोडिन्छ, यो अविश्वास गरिन्छ, यो कुरो के हो भनेर यहाँले जुन भन्नुभयो, सत्य के छ भने यो देशमा दुईटा राष्ट्रियता बिचको रसाकसी जारी छ। एउटा राष्ट्रियता जसलाई हामीले खसवादी राष्ट्रियता भनौँ अथवा गोर्खाली राष्ट्रियता जसलाई चेरिस गर्ने ठुलो समुदाय छ नेपालमा, उहाँहरूलाई के लाग्छ भने यो गोर्खाली सभ्यतामै म चाहिँ आफूलाई गौरवान्वित भन्ठान्छु, विश्वले मलाई चिनेको छ, पहिचान पाएको छु भन्ने उहाँहरूलाई लागेको छ, जसको इतिहास चाहिँ तपाईँको मुस्किलले 240 वर्षको इतिहास छ, 250 वर्षको इतिहास छ भने मधेस राष्ट्रियता जसको इतिहास तपाईँको 5000 वर्ष पुरानो रामायणकालीन इतिहास छ हाम्रो, शाक्य राज्यको राजा थिए गौतम बुद्ध, त्यो इतिहास छ हाम्रो। भनेपछि के छ भने मधेसी राष्ट्रियता, मैथिली सभ्यता, आज पनि लुम्बिनी सभ्यता जागृत अवस्थामा छ, जुन 5000 वर्ष पहिले अन्तर्राष्ट्रियकरण भएको थियो। यो दुईटा राष्ट्रियताको बीचको रसाकसीमा देश अगाडि बढेको छ। जहाँसम्म यहाँले भन्नुभयो कि राष्ट्रियताको चाहिँ प्रश्न उठ्छ तपाईँहरूको राजनीतिक कुरा गर्दाखेरि, म यहाँलाई भन्न चाहन्छु नेपाल भन्ने देश, यो नेपाल भन्ने नाम त खास भन्नुहुन्छ भने नेवार समुदायको हो नि, तपाईँको नेपाली सम्बत भनेको त नेवार समुदायको हो नि। खास भन्नुहुन्छ भने यो चिज सबै चाहिँ के भयो भने अर्काको सम्पत्ति, अर्काको इतिहास, अर्काको चाहिँ धरोहरलाई चाहिँ एउटा टेक ओभर गरेर चाहिँ यो मेरो हो भन्ने एउटा ठुलो ढोङबाजी राष्ट्रियता छ यहाँनिर। त्यो खोक्रो राष्ट्रियता हो र तपाईँको त्यो नस्लीय राष्ट्रियता पनि हो। त्यसमा चाहिँ तपाईँको चाहिँ यो सारा नेपाली, समग्र नेपालीले गर्व गर्दैन। जस्तै म तपाईँलाई भन्छु, मलाई नै भन्नुहुन्छ भने गोर्खाली सभ्यताप्रति मेरो प्रेम छैन भने तिक्ता पनि छैन, तर मेरो राष्ट्रियता त तपाईँको मैथिल राष्ट्रियता हो नि त, म मिथिला राष्ट्रियताको मान्छे हो नि, मेरो राजा तपाईँको राजा जनक हो नि, वैदेह तिरहुत राज्यको मान्छे हो नि, म नागरिक हो नि, मेरो आफ्नै इतिहास छ नि, देवत्व भूमि हो नि त मिथिला, म त्यहाँको मान्छे हो नि, मेरो आफ्नै भाषा छ नि, आफ्नै लिपि छ नि, तपाईँको आफ्नै रहनसहन छ नि, आफ्नै कल्चर छ नि मेरो। अझ मेरो इतिहास त कस्तो छ भने आजको डेटमा पनि नेपालमा त्यो एउटा यस्तो भूमि छ, डेफिनिट एरिया छ, जहाँनिर उसले आफ्नै ऊर्जा गरेर, आफ्नै उत्पादन गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने स्वावलम्बन समाज हो नि आज तपाईँको मधेसको कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि के छ भने त्यो राष्ट्रियताको प्रश्न उठाउने साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँले पहिले राष्ट्रियतालाई पुनर्भाषित गर्नुपर्ने आवश्यकता छ कि आजको दिनमा, र तपाईँले भनेको राष्ट्रियता सायद तपाईँलाई मात्रै सम्बोधन गर्छ कि यो देशभित्र बस्ने ठुलै तबकाको अरू नागरिकलाई त्यसले सम्बोधन गर्दैन भने त्यस्तो राष्ट्रियताको चाहिँ तपाईँको औचित्य के हो?
हो, ठ्याक्कै यहीँनिर अब चाहिँ म जोड्न खोजेँ, मुलुकलाई निकास चाहिएको छ।
हजुर
जे जति विवादहरू भए पनि, जे जति समस्याहरू भए पनि यसबाट मुलुकलाई पार लगाउने जिम्मेवारी र दायित्व पनि राजनीतिक दलको हो।
हजुर,
विकल्पहरूको बारेमा जब कुरा गर्छौँ हामी, बारम्बार विकल्पहरू बाहिर आउँछन्, ती विकल्पहरूले चाहिँ एउटा किनारा लगाएको अवस्था छैन अथवा त्यो विकल्पहरूले चाहिँ डेस्टिनेसन प्राप्त गरेको अवस्था छैन। यस्तो अवस्थामा अब राजनीति आरोप प्रत्यारोपकै बीच अगाडि बढ्छन् वा यसको एउटा चाहिँ सही विकल्प वा अबको निकासको विकल्पको लागि अगाडि बढ्छ?
हेर्नुहोस्, विकल्प चाहिँ नभएको होइन। हेर्नुहोस्, देशभित्रका सम्पूर्ण तपाईँको नागरिकहरू मेचीदेखि महाकाली, हिमाल पहाड तराई बस्ने नेपाली जनताका जे जति समस्याहरू छन्, जे जति अपेक्षाहरू छन्, जे जति तपाईँको चाहिँ राजनीतिक मागहरू छ, त्यो नेपालीको माग हो भनेर पहिला चाहिँ नि अनुभूति हुनु पर्यो, नम्बर 1, जुन भइराखेको छैन। र यो मागहरू यदि सम्पूर्ण नेपालीको हो र यो देश नेपाली जनताको हो भने यो पहिले यो आधारभूत कुरामा पहिले सहमति हुनु पर्यो, जुन छैन अहिलेसम्म। हेर्नुहोस्, त्यहाँ मधेसी, आदिवासी, जनजाति, दलित, महिला, तपाईँको चाहिँ पिछडिए वर्ग, पिछडा वर्गको मान्छे सबैले आफूलाई अपहेलित महसुस गरिराखेको छ। केही न केही समस्या थियो र पो तपाईँको मधेस आन्दोलन एक वर्षदेखि जारी छ। केही न केही समस्या थियो र पो तपाईँको 60 जना मान्छेले रगत बगाएको छ। केही न केही समस्या छ र पो तपाईँको खुम्बुबाङ, लिम्बुबाङ, तामसलिङ, मगरात हरेक ठाउँमा मान्छे चाहिँ आन्दोलित छ भने यो यदि समस्या छ भने एउटा सही सकारात्मक सोचले पहिले यो कुरालाई अनुभूति गर्नु पर्यो। यहाँ
तपाईँहरूको बुझाइमा अहिले तपाईँहरूको बुझाइमा सत्तारूढ दलकै कारणले संविधान संशोधन अगाडि नबढ्न सकेको हो वा साँच्चीकै यहाँहरूले भने जस्तै एमालेकै कारणले चाहिँ अगाडि बढाउन सरकार तयार नभएको?
होइन, यसमा त मैले आउँदैछु, म यहाँ एक कुरा राख्दैछु। एउटा त के छ भने यो जे जति समस्याहरू छ नेपालीको समस्या हो भनेर अनुभूति हुनु पर्यो, त्यो हुन सकेको छैन। दोस्रो कुरा, नेपालमा जुनसुकै वादको तपाईँ राजनीति गर्नुहोस्, केन्द्रबिन्दुमा सत्ता नै आउँदो रहेछ। हेर्नुहोस्, तपाईँको जेसुकै समस्याहरूको चाहिँ नि त्यो अर्गेल्याइ गरेर तपाईँको सत्ता रोहन कसरी गर्ने भनेरै पार्टीहरूले सोध्दो रहेछ। हेर्नुहोस्, त्यस हिसाबले हेर्दाखेरि अहिले पनि म यहाँलाई के भनौँ भने मधेस आन्दोलनलाई समाधान गर्छु भनेर तपाईँको यो देशमा तपाईँको 4 जना प्रधानमन्त्रीहरू फेरिसक्यो। बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, सुशील कोइराला, 5 जना प्रधानमन्त्री फेरिसके। मधेसको समस्या समाधान गर्छु भनेर, संविधान क्रियान्वयन गर्छु भनेरै पनि तपाईँको प्रधानमन्त्री फेरिसके। तर के हुँदो रहेछ भने केन्द्रमा चाहिँ उहाँहरू चाहिँ सत्तामा जाने कुरा गर्दै हुनुहुन्छ। जस्तै म अहिलेको अवस्था भन्दैछु म तपाईँलाई, म एमालेलाई मात्रै त्यति धेरै दोष दिन चाहन्न। मेरो त के फिलोसफी छ भने मधेसी मोर्चाले सम्पूर्ण राजनीतिक दलहरूसँग र संसदीय राजनीतिक दलहरूभन्दा बाहिरका जो शक्तिहरू हुनुहुन्छ र नागरिक समाजसँग समदूरी सम आदरको सम्बन्ध कायम गर्नुपर्छ र राष्ट्रिय एकताको चाहिँ नि तपाईँको नेतृत्व चाहिँ मधेसी मोर्चाले गर्नुपर्छ म भन्न चाहन्छु।
हो, त्यही त तपाईँले यो कुरा भनिरहँदा संविधान संशोधनको एजेन्डा राष्ट्रिय एजेन्डा बन्नु पर्दथ्यो, त्यो हुन नसकेको कारणले सहमति नभएको हो नि।
म भन्दैछु हजुरलाई। अब अहिले यहाँनिर हेर्नुहोस् तपाईँको, अब अहिले तपाईँको चाहिँ नि काङ्ग्रेस पार्टीभित्रै तपाईँको एकमत छैन। मधेस आन्दोलनको जो मागहरू छ 1 2 3 4 यसरी हामी चाहिँ यसलाई समाधान गर्छौँ भनेर एकमत छैन। प्रधानमन्त्रीकै पार्टीमा पनि प्रधानमन्त्री खुला रूपले छलफल गर्न सकिराख्नु भएको छैन। एकातिर प्रधानमन्त्री बैठक बस्नुहुन्छ यो गर्दैछु भनेर, अर्कोतिर उहाँकै पार्टीको मान्छे चाहिँ कतै गोदावरीमा गएर बैठक गर्छ, एमाले पार्टीको मान्छेसँग चाहिँ हामी यसरी सत्ता बाँडफाँड गरौँ भनेर छलफल हुन्छ भने प्रधानमन्त्रीकै पार्टीमा पनि तपाईँको त्यो कुरो प्रष्ट रूपमा आएको छैन। फेरि प्रधानमन्त्री र त्यसपछि तपाईँको काङ्ग्रेस पार्टी बिचमा पहिले साझा अवधारणा बन्नु पर्यो। त्यो अवधारणा बनिसकेपछि एमाले पार्टीले पनि त्यो भित्र ल्याउनु पर्यो। एमाले पार्टी प्रमुख प्रतिपक्ष हो, देशको ठुलो राजनीतिक शक्ति हो र उहाँहरूको पनि आवश्यकता छ। यो मुलुकमा उहाँहरूले त्यो पार्टीभित्र पनि ठुलै तादादको चाहिँ नेता कार्यकर्ताहरू हुनुहुन्छ जसले पञ्चायतको लागि लडे, लोकतन्त्रको लागि लडे, प्रजातन्त्रको लागि लडे र त्यो मान्छेले पनि मुलुकको माया छ र उहाँहरूले पनि भोलि गएर यही देशमा राजनीति गर्नु छ भने त्यो एमाले पार्टीले पनि यहाँ भित्र ल्याउनु पर्यो। त्यसपछि एउटा सब्सटान्सियली ल यो यो गर्न सकिन्छ भनेर एउटा आधारभूत सहमति उहाँहरूको बिचमा भइसकेपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग त्यो कुरो छलफल हुनु पर्यो। म तपाईँलाई दुःखद कुरा भन्न चाहन्छु, आजको मितिसम्ममा पनि तपाईँको संविधान संशोधन विधेयकको हल्ला चाहिँ हामी मिडियाबाट धेरै सुन्छौँ, तर अहिलेसम्म तपाईँको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग कन्टेन्टमा विषयवस्तुमा कुराकानी भएको छैन, कन्टेन्ट हामीले देखाइएकै छैन। र के भन्ने गरिन्छ भने यो संशोधन हुन लाग्यो, यो दर्ता हुन लाग्यो, तपाईँहरू पहिले ग्यारेन्टी गर्नुहोस् कि निर्वाचनमा हामी भाग लिन्छौँ। त्यो पनि हामी मिडियाबाट थाहा पाउँछौँ, सुन्छौँ। हेर्नुहोस्, कहिलेकाहीँ अनौपचारिक फोनमा उहाँहरूले भन्नुहुन्छ कि निर्वाचनको ग्यारेन्टी गर्नुहोस्, त्यसपछि हामी यो दर्ता गर्छौँ, तपाईँहरू यसलाई चाहिँ औन गर्नुहुन्छ भनेर भन्नुहोस् भन्छ। म यहाँलाई एउटा कुरा भनौँ कि त्यो प्रस्ताव के छ त्यो हामीलाई थाहा छैन, त्यो कन्टेन्टमा के के कुराहरू उहाँहरूले राख्नुभएको छ त्यो पनि हामीलाई थाहा छैन। त्यो नहेरिकन हामीले उहाँहरूलाई ब्ल्याङ्क चेकमा चाहिँ सिग्नेचर गर्ने गरी कसरी हामी अगाडि बढ्न सक्छौँ, यो एउटा आफैमा विषय। यसले के देखाउँछ भने फेरि संविधान संशोधनको विषयलाई तपाईँको एउटा खालमा राखेर अथवा त्यो बार्गेनिङको पोइन्ट बनाएर चाहिँ एमाले पार्टीले चाहिँ भित्रभित्र आफ्नो सत्ता समीकरणको भविष्य हेर्दैछ। किन एमाले राम्रोसँग थाहा छ यो देशलाई अगाडि बढाउने हो भने संविधान संशोधन हुनैपर्छ, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिमको समस्या समाधान हुनैपर्छ। र उसले के खोजेको छ भने अब यो संविधान संशोधन दर्ता विधेयक दर्ता हुने भयो, हामीले चाहिँ विरोध गर्दै गयौँ, यति निम्न स्तरको विरोध गऱ्यौँ कि आफ्नै देशको जनतालाई चाहिँ विदेशी भन्यो। उहाँहरूले भन्नुहुन्छ नेपाली जनतालाई संविधान संशोधनको खाँचो छैन। ए बाबा, म भन्न चाहन्छु नेपाली जनताले यदि यो संविधान संशोधन चाहिएको छैन भने मेचीदेखि महाकाली 25वटा जिल्लामा, पहाडका चाहिँ अन्य 10-12वटा जिल्लामा आन्दोलित भएका जनताहरू चाहिँ मङ्गल ग्रहका मान्छे हुन् त तिनीहरू। उहाँहरूले यस्तो यस्तो गैर जिम्मेवारी अभिव्यक्ति चाहिँ केपी ओलीजी पूर्व प्रधानमन्त्रीको मुखबाट आइराखेको छ। भने एउटा कुरा के छ भने उहाँहरूले चाहिँ यो एउटा त जस नपाउने भयो भने उहाँहरूलाई एउटा ठुलो डर छ। दोस्रो के छ भने संविधान संशोधन दर्तामा चाहिँ उहाँहरू लथारेर पनि आउनुपर्छ। म त के भन्छु भने रेस्पेक्ट साथ आउँछु, आउनुहोस् भन्छु, तर उहाँहरू आउनुपर्ने बाध्यता छ। र आइसकेपछि उहाँहरूले चिन्ता के छ भने अब मन नलागी नलागी आएको छ, त्यसलाई पास गर्नुपर्ने अवस्था छ, नभए एमाले पार्टीभित्र ठुलो विद्रोह हुने अवस्था छ। हेर्नुहोस् तपाईँको, एक मिनट, म आउँदैछु।
अब तपाईँहरूले अन्तिम
एमाले पार्टीभित्र ठुलो पहिरो जाने अवस्था छ तपाईँको। जो मान्छेहरू एमाले पार्टीको धेरै ठुलो सिट छ नि त, तपाईँको भोट ब्याङ्क छ नि त मधेस, त्यो साथीहरू त अब त्यहाँ बस्न सक्ने अवस्था छैन, उहाँहरू चाहिँ सबैजना छोडेर विद्रोह गर्ने अवस्था छ। भने उहाँहरूले चिन्ता के छ भने भोलि गएर तपाईँको शेरबहादुर देउवाको क्याबिनेट बन्ने हो भने एमाले पार्टीले के के पद पाउने भनेर उहाँहरूले सत्ताको बार्गेनिङ गरिराख्नु भएको छ संविधान संशोधनको नाममा।
दोस्रो कुरो म तपाईँलाई भनिहालौँ कि यो सङ्क्रमण काललाई कतै यस्तै गतिविधिहरूले कहीँ सङ्कटकालमा परिवर्तन गर्ने त होइन भन्ने पनि एउटा चाहिँ तपाईँको नेपाली जनताले बुझ्नुपर्ने कुरा थियो, एउटा डरको विषय त्यो पनि हो। अर्को कुरा तपाईँको मैले भनौँ, अनौपचारिक ढङ्गमा केही नेताहरू यस्ता छन्, तपाईँको म भनिदिइहालौँ तपाईँलाई, एमाले पार्टीले त्यसलाई नेतृत्व गरिराखेको छ कि हाम्रो चाहिँ राष्ट्रपति छँदैछ, अब हामीले चाहिँ तपाईँको भोलिको दिनमा केही भएन भने एक वर्ष म्याद थप्ने नै हो भने यति हतार किन, अझै गलाउँ न त मधेसमा आन्दोलनै हुँदैन, तपाईँको मधेसी जनताले चाहिँ मधेसी मोर्चाले साथै दिँदैन।
तपाईँहरूले 15 दिनको अल्टिमेटम दिनुभएको थियो, अल्टिमेटमको समय सिद्धियो, अब तपाईँहरू के गर्नुहुन्छ? अझ पनि सरकारलाई कुर्नुहुन्छ वा के गर्नुहुन्छ?
अब यो सरकारले कुर्ने भन्दा पनि हेर्नुहोस्, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा एउटा लोकतान्त्रिक शक्ति हो। हामीले चाहिँ देशभित्र रहेर आफ्नो चाहिँ नागरिकले पाउनुपर्ने समानताको अधिकारको लागि हामी लड्दैछौँ। हाम्रो आन्दोलन जहिले पनि तपाईँको शान्तिपूर्ण र अहिंसा र शान्तिमा हामी विश्वास गर्नु, यो ठुलो दुईटा हतियार छ हामीसँग, जसको कारणले गर्दाखेरि आज मधेसी जनताले गरेको एक वर्ष पुरानो तपाईँको लामो सङ्घर्ष भन्छु म, विश्वव्यापीकरण भएको छ। विश्वले खबरदारी गरिराखेको छ यहाँको सरकारलाई, दात्री निकायहरूले खबरदारी गरिराखेको छ यहाँ सरकारलाई कि तपाईँहरूले जुन बर्बरतापूर्ण हत्या गर्नुभयो, मानवाधिकार हनन गर्नुभयो, यो ठिक भएन भनेर भनिराखेको छ। हामीले त तपाईँको वार्तामा पनि एकपक्षीय ढङ्गले हामी पटक पटक 36 पटक वार्तामा बस्यौँ। त्यसपछि पनि अहिले यो 3 बुँदे सहमति गरेर यो प्रचण्डजीले हामीले प्रधानमन्त्री बनायौँ र तपाईँको त्यो 3 बुँदे सम्झौतालाई त मलाई राम्रोसँग थाहा छ कि म आलोचनात्मक समर्थन गर्ने मान्छे हो। मलाई चाहिँ के थियो भने लास्ट बुँदा उहाँलाई मत दिने, किन केपी ओलीको बहिर्गमन आवश्यक थियो। उहाँ मधेसलाई चाहिँ यति धेरै गाली गलोचको भाषा प्रयोग गर्नुभयो कि ठुलो तबका मधेसको आम जनसमुदाय चाहिँ उहाँको बहिर्गमन खोजेको थियो र उहाँ चाहिँ हरेक हिसाबले फेलियर भइसक्नु भएको थियो, चाहे त्यो भूकम्प पीडितलाई पुनर्स्थापनको कुरा होस्, चाहे कालोबजारी हटाउने कुरा होस्, त्यसमा चाहिँ उहाँको बहिर्गमन आवश्यक थियो भन्ने हिसाबले मत दिनु सञ्जीवनी बुटीको काम चाहिँ तपाईँको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अथवा गठबन्धनले चाहिँ गरेकै हो। त्यसपछि तपाईँको दोस्रो बुँदा थियो तपाईँको चाहिँ यो शहीद घोषणा गर्ने, औषधि मूल्यको खर्चहरू दिने, समातिएका मान्छेहरूलाई थुनामुक्त गर्ने। अहिलेसम्म पनि हाम्रो जो साथीहरू, जो नेता कार्यकर्ता झुटा मुद्दा लगाएर जेलमा राखेका छन्, अझै पनि उहाँहरू जेलमै हुनुहुन्छ। आयोग चाहिँ एउटा गठन भएको छ, तर त्यो आयोगले पूर्णता पनि पाइन नसकेको अवस्था छ। हेर्नुहोस्, त्यहाँ कार्य गर्नलाई कार्यालयहरूको अभावको अवस्था हामी पत्र पत्रिकामा पढ्छौँ। अब सबभन्दा प्रथम बुँदा तपाईँको के थियो भने सीमाङ्कनको कुरा। मैले चाहिँ त्यतिखेर के भन्ने गरेको थिएँ भने प्रचण्डजीसँग चाहिँ अब्सोल्युट बहुमत छ, त्यहाँ उहाँ प्रधानमन्त्री बन्ने निश्चित छ भने यतिसम्मको कोर्स यो ठिक हो, तर उहाँले मत दिएर प्रस्तावक समर्थक भएर प्रधानमन्त्री बन्नुपर्ने खाँचो छैन भनेर मैले चाहिँ त्यतिखेर भनेको हो। तर के छ भने काङ्ग्रेस र माओवादी पार्टीले चाहिँ मधेसको बुँदा, मधेसको माग सम्बोधन गर्छु भनेरै चाहिँ यो उम्मेदवारी दिएको हुनाले चाहिँ एक प्रकारको चाहिँ एउटा आलोचनात्मक उसमा चाहिँ उहाँलाई मतदान गर्ने।
हो, अब तपाईँहरूसँग विकल्प के हो? मैले चाहिँ विकल्पमा कुरा गरेँ।
मैले भन्दैछु, मैले विकल्पमै आउँदैछु,
अब तपाईँहरू किनभने अल्टिमेटम दिनुभएको थियो, अल्टिमेटमको समय सिद्धियो।
होइन, मैले भन्दैछु। अब त्यसमा चाहिँ उहाँले हामीले प्रचण्डजीलाई प्रधानमन्त्री बनायौँ, उहाँको प्रस्तावक समर्थकै भएर चाहिँ मत दिएर चाहिँ हामी उहाँलाई प्रधानमन्त्री बनायौँ। 3 महिना बितिसक्यो, अब 3.5 महिना भइसक्यो। प्रचण्डजीले जुन उहाँको बडी ल्याङ्ग्वेजको हिसाबले उहाँ सधैँ भन्नुहुन्छ कि म सबै कुरो गर्छु, सबैलाई सबै कुरो दिने नेता हो उहाँ, होइन, व्यवहारमा चाहिँ कतिको लागु हुन्छ त्यो उहाँलाई थाहा होला, तर उहाँ चाहिँ त्यस्तो मान्छे हुनुहुन्छ। अब बडी ल्याङ्ग्वेजको हिसाबले चाहिँ उहाँले केही गर्न खोजेको जस्तो चाहिँ देखिन्छ, तर यावत कुरा चाहिँ तपाईँ हेर्नु भने अन्तर्वस्तुमा तपाईँ जाने हो भने हामीलाई विश्वास छैन। अब कुरा के रह्यो भने तपाईँको त्यतिखेर संविधान जारी गर्ने बेलामा तपाईँको चाहिँ बर्दियासम्म चाहिँ एउटा प्रदेश चाहिँ पश्चिमी प्रदेश मान्ने भनेर चाहिँ एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ एमाले काङ्ग्रेस पार्टीभित्रै थियो, त्यो पनि हामीलाई राम्रोसँग जानकारी थियो। र त्यो बर्दियासम्म मात्रै मधेसलाई दिएर चाहिँ त्यो समस्या समाधान हुँदैन भनेर त हामी उतिखेरै भनेको। 5 जिल्लाको कुरा थियो, खास गरिकन पूर्वमा 3 जिल्ला, पश्चिममा 2 जिल्ला, त्यसको लागि नै यत्रो ठुलो सङ्घर्ष भयो। उहाँहरूले षड्यन्त्रपूर्ण तरिकाले के गरिदिनु भयो भने त्यो बर्दियासम्मको लागि पनि माथि तपाईँको हिमालसम्म जोडिदिनु भयो, एउटा चाहिँ तपाईँको लङ्गोटी जस्तो चाहिँ माथिदेखि तलसम्मको एउटा चाहिँ तपाईँको प्रदेश निर्माण गरिदिनु भयो। उहाँहरूलाई के लाग्यो भने मधेसमा आन्दोलनै उठ्दैन, आन्दोलन उठेन भने त भइहाल्यो, सकिगयो, यो जे बनाएको छ हामी त्यसैमा पास भइहाल्छ। आन्दोलन उठ्यो भने चित्त बुझाएको जस्तो फकाउने गरिकन चाहिँ माथिको 4-5 वटा जिल्ला हटाइदिउँला, बाँकी चाहिँ एउटा पश्चिमी मधेस बनाइदिउँला भनेर उहाँहरूलाई त्यो लागेको हो। तर सत्य के छ भने आजको मधेसलाई तपाईँ झुक्क्याउन सक्नुहुन्न, ठग्न सक्नुहुन्न, ढाँट्न सक्नुहुन्न। आज मधेसको जनता, आज मधेसको नेतृत्व गर्ने मान्छेहरूले तपाईँहरूको हरेक स्टेपलाई, हरेक कदमलाई राम्रोसँग निहालेर बसिराखेको छ। जहाँसम्म यहाँले आज अल्टिमेटम सकिएको कुरा छ, म भन्न चाहन्छु तपाईँको चाहिँ नि अब हामीसँग एउटा मात्रै विकल्प हुन्छ, त्यो विकल्प के हो भने हामी जनतामा जाने। अर्को कुरो मधेसी मोर्चासँग यो अधिकार पनि छैन कि जनताले बगाएको रगतलाई खालमा राखेर जुनसुकै सहमतिमा चाहिँ हस्ताक्षर गर्न आतुरी चाहिँ मधेसी मोर्चालाई छैन। यो चाहिँ राम्रोसँग बुझ्नुहोस् तपाईँ। आजको मधेस आन्दोलन भनेको खालि महन्तजी, उपेन्द्रजी, राजेन्द्र बाबुहरू मिलेर चाहिँ जे गर्नुहुन्छ त्यही हुन्छ भन्ने अवस्था छैन। मधेसी जनताले रगत बगाएको छ। त्यो रगत के को लागि बगाएको हो भने पश्चिमी मधेस तपाईँको नारायणी पारीदेखि लिएर तपाईँको कञ्चनपुर कैलालीसम्म र पूर्वी मधेसमा तपाईँको झापासम्म यी कुराहरूको समाधान नहुन्जेलसम्म कुनै पनि प्रकारको तपाईँको सहमतिमा हस्ताक्षर गर्ने वातावरण चाहिँ बन्छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई अन्तिम प्रश्न सोधे, तपाईँहरूले दिनुभएको सरकारलाई समर्थन यदि अबको भोलिसम्म पनि संशोधन प्रस्ताव दर्ता भएन भने फिर्ता लिनुहुन्छ?
प्रधानमन्त्रीजीले हामीलाई अनौपचारिक ढङ्गले पटक पटक आग्रह गरिराख्नु भएको छ, शेरबहादुरजीले पनि भनिराख्नु भएको छ कि हामी प्रयासरत छौँ, हामी केही न केही गर्छौँ, हामी एमाले फकाउँदैछौँ। अब हामीलाई थाहा छैन कसले कसलाई फकाएको हो, तर सत्य के छ भने हामी धेरै समय धर्किसकेको छ, हामीलाई पनि कुर्ने वातावरण चाहिँ बन्न सक्दैन र हामी जनतामा जानुपर्छ। अब समर्थन फिर्ताको कुरो छ भने त्यो झ्याली पिटेर बजा बजाएर एकदम चाहिँ जन्ती गरेर चाहिँ हामी फिर्ता लियौँ भन्नु पर्दैन, हामी जनतामा गएपछि त्यसै फिर्ता भइहाल्छ। हाम्रो भनाइ के छ भने हामी पनि के चाहन्छौँ भने यी यावत समस्याहरू चाहिँ सतहमा आएको छ, सँगै बसौँ, यसलाई के गर्न सकिन्छ, मुलुकलाई निकास दिउँ। अब नेपाल चाहिँ प्रगतिको बाटोतिर जानुपर्छ। हामी खालि राजनीतिक लडाइँ मात्रै लडेर एक देशको एक कुनाको चाहिँ जनतालाई अर्को कुनाको जनतासँग जुदाएर, एउटा समाजलाई अर्को समाजको विरुद्धमा चाहिँ जुदाएर देशलाई चाहिँ अन्तहीन द्वन्द्वमा लिएर जाने हो भने त जे गरे पनि भयो। नभए चाहिँ हाम्रो भनाइ के छ भने मधेसी मोर्चा पनि लचक छ तपाईँको चाहिँ नि। अब अर्को कुरा अहिले सुन्नमा आउँदैछ तपाईँको आँधीको आन्दोलनको आँधीबेरी ल्याउँछु म, त्यो आन्दोलनको आँधीबेरी ल्याउँछु भन्ने मान्छेहरूलाई के भन्न चाहन्छु भने आँधीबेरी आउँदाखेरि ठुला ठुला रुखहरूको तपाईँको हाँगा बिगा पात सात सबै तपाईँको झरेर जान्छ, तर दुबो चाहिँ जस्ताको त्यस्तै रहन्छ। त्यो मधेसको विरुद्धमा, संविधान संशोधनको विरुद्धमा आँधीबेरी ल्याउँछु भनेर जुन चेतावनी दिने साथीहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने आन्दोलन तपाईँले मात्रै गर्न आउँदैन र तपाईँले आँधीबेरी ल्याउने कुरा गर्नुहुन्छ भने र त्यो मधेस विरुद्धको आँधीबेरी ल्याउने तपाईँले यदि दुस्साहस गर्ने प्रयत्न गर्नुभयो भने तपाईँको जसरी ठुलो ठुलो रुखहरूको हाँगा बिगा पात सात सबै झरेर जान्छ आँधी पश्चात तपाईँको हविगत त्यही हुनेछ। र जसरी तपाईँको एकदम आकाशमा उड्ने चिल चाहिँ भोलिपल्ट बिहान तपाईँको मरेर भुइँमा पछारिएको हुन्छ, तपाईँहरूको अवस्था पनि त्यही हुनेछ। त्यही भएर जनताको विरुद्धमा जाने कुरा चाहिँ नगर्नुहोस्। आन्दोलन हामीलाई पनि गर्न आउँछ र आन्दोलन कसरी हुन्छ भने हामीले पनि राम्रोसँग बुझेको छौँ र यो अनावश्यक चाहिँ जनताहरूलाई चाहिँ 2 4 5 जना आफ्नो भाइ तपाईँको चाहिँ वर्गीय सङ्गठनको भरौटेहरूलाई ल्याएर सडकमा देखाएर हामीले आन्दोलन गर्छौँ भने तपाईँहरूले घुर्की लगाउने कुरा गर्नुहुन्छ भने आज सारा मधेस, समग्र मधेस 10 वर्षदेखि आन्दोलित छ र हामीले ल्याएको संहिता भनेको कसैले हामीले दानमा दिएको होइन, हामीले भिख मागेर ल्याएको होइन, रगत बगाएर ल्याएको छौँ र फेरि रगत बगाउन तयार छौँ र त्यसको संरक्षण गरेर पनि हामीले देखाउनेछौँ भन्ने म निवेदन गर्न चाहन्छु उहाँहरूलाई।
धन्यवाद डाक्टर सुरेन्द्रजी, आइदिनु भयो स्टुडियोसम्म बहसको लागि धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र झा, तमलोपाका युवा नेता, केन्द्रीय सदस्य। आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई अनमोल पनि बिदा दिनुहोस्। नमस्कार।